तपाईहरुले एउटा रुकुम जिल्लाका थुप्रै समस्याहरू छन् राजधानीबाट गर्नुपर्ने, ती कुराहरूलाई समाधान गर्न सक्ने क्षमता स्पिरिट भएको र सङ्गठनलाई अझ बलियो बनाउन सक्ने ल्याकत राख्ने स्तरको कमिटी तपाईहरुले निर्माण गर्नुहुनेछ भन्ने विश्वासका साथ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्ष कमरेडको समय छैन, म बोलेर जान्छु भन्दै हुनुहुन्थ्यो। थोरै थोरै मिनेट बोलेर हामी अनि तपाईलाई बोलाउन राम्रो होला भनेर मैले सुझाव पनि गरेको थिएँ। समय धेरै छैन, मैले धेरै कुरा गर्नु पनि यहाँ छैन। म संक्षिप्तमा थोरै मात्रै कुरा भन्न चाहन्छु। म एउटा कुरा के भन्न चाहन्छु भने त्यही कुरा दोहोरिन सक्छ। हाम्रो पार्टी रुक्मेली कम्युनिस्ट आन्दोलनको संस्थापन सुरुवातकर्ता हाम्रो आदरणीय शहीद कामी बुढा हुनुहुन्थ्यो। कामी बुढाको बलिदानीको स्पिरिट, आत्मसमर्पण नगर्ने, अन्यायसँग नझुक्ने, अत्याचार नसहने, सामन्तवादलाई देख्नै नसक्ने उहाँको जुन जुझारु क्रान्तिकारी स्पिरिट थियो र उहाँलाई हत्या गरिसकेपछि त्यसको रगतले लतपतिएको, त्यसमा कसम खाएर बढेको कम्युनिस्ट आन्दोलन हाम्रो संस्थापक मध्येका एकजना ताराप्रसाद घरती यहीँ हुनुहुन्छ। म यो अवसरमा कामी बुढाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। संस्थापक स्वर्गीय स्कन्द शर्माप्रति पनि म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र त्यो विद्रोहको झन्डा उठाएपछि जागेको कम्युनिस्ट आन्दोलन हो रुकुम जिल्लामा। जति बेला केन्द्रमा कम्युनिस्ट पार्टी पनि थिएन र छेदविच्छेद अवस्थामा थियो, त्यति बेला स्थापना भएको थियो कम्युनिस्ट पार्टी त्यहाँ। र त्यसका सन्तान हौँ हामी त्यसका सन्तान हौँ, कामी बुढाका सन्तान हौँ। त्यस कारणले हामीलाई आज पनि झुक्न मन लाग्दैन, आज पनि अन्याय मन पर्दैन, आज पनि अत्याचार सहन मन लाग्दैन, आज पनि गल्ती देखेपछि औँला ठहराएर आलोचना गर्न मन लाग्छ। किनभने हामीलाई कामी बुढाले सिकाएकै त्यही थिए, हामीलाई दिएको निर्देशनै त्यही थिए, त्यसैमा हुर्क्यौँ हामी, त्यसैमा अगाडि बढ्यौँ। त्यसो गर्दा कसैको मान मर्यादा हुन्छ के अरे, कतै मर्यादामा असर पर्छ कि वा समस्या पर्छ कि भनेर हामी हिसाब गर्न पनि जान्दैनौँ। हामी मिठो बोली बोलेर पछाडिबाट छुरी हान्न पनि जान्दैनौँ। हामीले जानेको कुरा, बुझेको कुरा, भोगेको कुरा, मधुर चेतनाको कुरा भनौँ, जे हो त्यही भन्ने गरेका छौँ, त्यही गर्ने गरेका छौँ। यो एउटा पाटो हो, हाम्रो ब्याकग्राउन्ड त्यो हो। दोस्रो कुरा के हो भने हाम्रो जनतासँगको सम्बन्ध हो। हाम्रो जनतासँगको सम्बन्ध छ, जनतासँगको भावनात्मक सम्बन्ध छ र त्यसलाई बचाउने हामीले प्रयत्न गरेका छौँ। सिङ्गो पार्टी, सिङ्गो कार्यकर्ता कुनै न कुनै रूपमा जनताको सेवामा छ, जनतासँग निकर छ र अगाडि बढिरहेको छ। हामीले समावेशीतालाई आत्मसात गरेका छौँ, हामीले सङ्घीयतालाई आत्मसात गरेका छौँ, हामीले नेतृत्व निर्माण गर्ने योद्धाहरू थिए, सायद केही लिनका लागि थिएनन् र बलिदानका लागि थिए भन्ने कुरा म स्मरण गर्न चाहन्छु। ती सबैलाई म सम्झन चाहन्छु र ती महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अहिले पनि धेरै घाइते हुनुहुन्छ, उहाँहरूलाई सम्मान गर्न चाहन्छु, बेपत्ता हुनुहुन्छ र जनमुक्ति सेनाका थुप्रै कमान्डरहरूलाई म स्मरण गर्न चाहन्छु, आज कहाँ कहाँ हुनुहुन्छ। त हामी नेतृत्व निर्माण र रक्षाको लागि आफूलाई र आफ्नो जीवनलाई होइन, पार्टी जीवनलाई आत्मसात गरेर नेतृत्वको रक्षाको लागि, नेतृत्व निर्माणको लागि, नेतृत्वलाई वैचारिक रूपले आफ्नो स्तरबाट सक्ने सहयोग गर्ने कुरामा रुकुमले पछि परेको थिएन। सङ्गठनात्मक रूपले केही न केही सिर्जना गर्ने कुरामा रुकुमले योगदान गरेकै हो। र युद्धका हिसाबले मैले भनिसकेँ, हजारौँ कमान्डरहरूलाई तयार गरेर युद्ध मोर्चामा पहल लिएकै हो। र जनयुद्धपछि शान्ति प्रक्रियामा संविधान निर्माणमा खेल्नुपर्ने भूमिका खेलेकै हो। संसदमा जनप्रतिनिधित्व आएर भूमिका खेलेकै हो। 5-5 जना थियौँ हामी संविधान सभाको बेलामा, त्यहाँ खेलेकै हो। तर आज बडो अचम्म आश्चर्यमा छु म। तपाईहरुलाई मेरो अनुहार कस्तो लाग्छ कुन्नी? तपाईहरुले मलाई दलाल जस्तो देख्नुहुन्छ? भन्नुहोस्, म दलाल जस्तो छु? म यो पार्टी फोर्ने जस्तो देख्नुहुन्छ तपाईँले? तर त्यो आरोप आज मैले खपिरहेको छु। त्यो आरोप आज मैले खपिरहेको छु। पार्टीको उच्च तहबाट, नेतृत्वको वरिपरिबाट देशभरि पार्टी फुटाउँदैछ भनेर मेरो बदनाम गरिँदैछ। तिनीहरूलाई कामी बुढाको स्पिरिट थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको जुझारुपन थाहा छैन, त्यो भन्नेहरूलाई कामी बुढाको विद्रोहीपन थाहा छैन, त्यो बलिदानी भाव पनि थाहा छैन भन्ने म अब भन्न सक्छु। म त्यो भन्ने ठाउँमा पुगेको छु। जसले मनोगत ढङ्गले आरोपित गरिरहेका छन्, जसले मनोगत ढङ्गले हमला बोलिरहेका छन्, सत्यलाई उल्टाउने प्रयत्न गरिरहेका छन्, म दुःख व्यक्त गर्न चाहन्छु। पार्टीभित्र पार्टीलाई वैचारिक सहयोग चाहिँदा वैचारिक ढङ्गले, पार्टीलाई साङ्गठनिक सहयोग चाहिँदा साङ्गठनिक ढङ्गले, पार्टीलाई युद्ध मोर्चाबाट सहयोग चाहिँदा युद्ध मोर्चाका ढङ्गले, जनपरिचालनबाट सहयोग चाहिँदा जनपरिचालनका दृष्टिकोणले, संसदको भूमिकाबाट चाहिँदा संसदको भूमिकाबाट खेल्दै आएको छ रुकुमले भूमिका। यति बेला अलिकति सङ्घर्षको आवश्यकता ठान्यो, यति बेला अलिकति प्रश्न गर्नुपर्ने आवश्यकता ठान्यो र आज प्रश्न गरिरहेको छ। त्यो प्रश्नभित्र न कुनै षड्यन्त्र छ, न कुनै दुराग्रह छ, न कुनै नेतृत्वप्रतिको अपमानको कुरा छ। पार्टी बनाउने हुटुटी छ, पार्टी निर्माण गर्ने हुटुटी छ, पार्टीलाई रूपान्तरण गर्ने हुटुटी छ। इमान्दार बन्न पाइँदैन यो देशमा, यो पार्टीमा इमान्दार भएर बोल्न पाइँदैन। आज म माथि प्रश्न उठिरहेको छ। अब मैले पनि मिठो कुरा गरेर पल्तिर गएर सत्तो शराब गरौँ वा लागेको कुरा सिधै सिधै भनौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। आफ्नो कुरा अरू मार्फत बोलाउँ वा मेरो कुरा म आफै बोलौँ, आज म आफैप्रति प्रश्न खडा भएको छ। त्यसको जवाब मैले पाइरहेको छैन। कमरेडहरू, तपाईँहरू त भ्रमित हुनुहुन्न। किन हुनुहुन्न भने तपाईँहरूसँग न मैले कहिले यो भाव व्यक्त गरेको छु, न कुनै सङ्केत गरेको छु, न मञ्चमा बसेकासित न तल बसेकासित। तर मनोगत, जब नेतृत्व मनोगत हुन्छ उसलाई वस्तुगत बनाउनै पर्छ। त्यसको लागि मैले प्रश्न गरेको छु। स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनको लागि के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नि प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीमा निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन, यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको यो के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यतः उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। योभन्दा न्याय केही हुन्छ? योभन्दा सच्चाइ केही हुन्छ? मैले भनेको त्यही हो। र नेतृत्वको बारेमा मैले प्रश्न गरेँ। मैले के भने भने अध्यक्ष कमरेडको भूमिकालाई माथि उठाउँ र उहाँलाई अरू थप स्थापित गरौँ। पुष्पलालले जनवादी क्रान्तिको एउटा कार्यदिशा अगाडि सारेको हुँदा त्यही जनवादी के अरे क्रान्तिको कार्यदिशामा दीर्घकालीन जनयुद्धको कार्यदिशालाई विकास गर्ने अध्यक्ष प्रचण्ड हो। उहाँले गरेर हामी जनयुद्धसम्म आइपुग्यौँ। यहाँसम्म हामीले गरेका आन्दोलनहरू, युद्धहरू, परिवर्तनहरू, जो सहभागितामूलक समावेशी एउटा लोकतन्त्र हामीले स्थापना गरेका छौँ, त्यसको संश्लेषण चाहिँदैन, त्यसलाई वैचारिक एउटा उसमा ढाल्नु पर्दैन, त्यसले अरू 100 वर्ष 200 वर्षमा अगाडि बढ्नु पर्दैन। मैले भनेको त प्रचण्डलाई अरू 200 वर्षमा बचाउने कुरा गर्दैछु। मेरो कुरा त्यो हो, अरू 200 वर्षमा प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ, हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने, खपौँला आन्दोलनको लागि, पार्टीको लागि खप्ने कुरा केही छैन। स्थायी समितिको बैठकबाट तिनवटा कुरा निर्णय भएका छन्। मैले उठाएको प्रश्नहरू थिए केही, त्यो सार्वजनिक भावनाले मैले भन्नै पर्छ, यहाँ प्रश्नहरू थिए, त्यो प्रश्नको बारेमा अध्ययन अनुसन्धान गरेर अध्यक्ष कामले स्पष्ट गर्ने भन्ने निर्णय भएको छ। मैले त्यसलाई ओके गरेको छु, समर्थन गरेको छु। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्छ छैन, त्यो उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्य गएर काने खुसी गरी भन्न सक्दिनँ, म गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ, गर्ने भन्ने भएको छ। पक्कै पनि अध्यक्षले मैले गरेँ पनि भोलि पनि भन्नुभएको छ, बोल्नु पनि होला। तेस्रो कुरा, पार्टी निर्माण सम्बन्धी राखेका विचार योजनाहरूलाई छलफल गरौँला केन्द्रीय समितिसम्म भन्ने भएको छ। पार्टीमा बहस गरे त केही बिग्रिँदो रहन्छ नि त। स्थायी समितिमा बहस गरियो, त्यहाँसम्म पुग्यो। केन्द्रीय समिति बहस गर्दा त्योभन्दा राम्रो बन्ला अझ। यो कसरी नराम्रो भयो? पार्टी बनाउने एजेन्डामा छलफल गर्दा कसरी नराम्रो भयो? आज जुन ढङ्गले आरोपित गरेर पार्टी खोल मलाई नभनेका होइनन्, भनेका छन्। म किन खोल्ने, यो यही पार्टी मेरो हो भनेको छु मैले। यही पार्टी मेरो, मैले किन पार्टी खोल्ने? यही पार्टी हो नि मेरो, होइन? मेरो मात्रै होइन, म जस्ता हजारौँको हो नि। मैले त्यो भनेको छु। म 14 वर्षदेखि यो आन्दोलनमा लागेको, 14 वर्ष। देवीलाल अङ्कल यहाँ हुनुहुन्न, हुनुहुन्छ? 14 वर्षदेखि यो आन्दोलनमा लागेको हुँ। 61 वर्षको भएँ नै। म आन्दोलनमा लागेको कति 6 वर्षपछि अध्यक्ष प्रचण्डसित भेट भएको थियो। त्यसपछि उहाँसँगै सँगै छु म। म कुनै दिन बिसाएको छैन, एक दिन पनि बिसाएको छैन। कति गल्ती गरेँ होला, कति राम्रो गरेँ होला, कति सकेँ होला, कति सकेँ, त्यो अर्को कुरा हो, तर म बिसाएको छैन। आज 48 वर्ष करिब भएछ। 48 वर्षको यो दौरानमा नै मैले धेरै हमलाहरू खपेको छु, मैले धेरै आक्रमणहरूको मैले प्रतिवाद गरेको छु, दर्जनौँ, तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु अहिले पनि कसैले साबित गर्छ भने। मैले पार्टीको, आन्दोलनको, नेतृत्वको, जनताको पक्षमा बाहेक काम गरेको पनि छैन। मनोगत रूपले लगाइदिने आरोपको त म के गर्न सक्छु र? त्यसकारण अब अहिले पार्टीले के खोजिरहेछ भने 122 जिल्लालाई नमुना बनाउने भनिरहेछ।
कोभिड नआएको भए अध्यक्ष कमरेड है, पछिल्लो भूकम्प पनि आयो, थला पार्यो हामीलाई। म मन्त्री पनि भएँ, म अर्थमन्त्री पनि भएँ। अर्थमन्त्री भएर मैले अरू अरू मन्त्री जस्तो म आफ्नै क्षेत्रमा बजेट हालिनँ। मैले सदनको रोस्टमबाट शानदार रूपमा भने अस्ति, गरौँ हिसाब किताब, मन्त्री देशको हो कि निर्वाचन क्षेत्रको हो, पर मेरो जनताले मलाई गाली गर्छ। अहिले पनि त्यहाँ बिजुली बलिरहेको छैन, अहिले पनि बाटो सबैतिर पुगेको छैन, होइन, अहिले पनि धेरै समस्या छन् विकास निर्माणका। तर पनि मैले जनतासँग आफ्नै सम्बन्ध, पार्टीको आफ्नै सम्बन्धको कारणले हामी टिकिरहेका छौँ। त्यहाँ हामीले एउटा मोडेल बनाएर अगाडि बढ्दै थियौँ। कहिले निर्वाचनमै समस्या आइपुग्छ, निर्वाचन उम्मेदवार हुने बनाउने कुरामै समस्या भोग्नुपर्छ, कहिले अलिअलि थोरै भएको अरबौँ बजेट हालेको होइन, सबैतिर सन्तुलले हाल्दा त्यहाँ पनि भाग पर्ने 2 करोड 4 करोड हालेको बजेट पनि आफ्नै सरकारले काटिदिन्छ। हामीले मोडेल बनाइसक्थ्यौँ। आज हाम्रा पालिकाहरू यहीँ आउनुहुन्छ, अध्यक्षहरू कता हुनुहुन्छ, यहीँ हुनुहुन्छ केही अध्यक्षहरू, अरू 3 वर्षपछिको बक्यौता बोकेर बस्नु भएको छ। यो वर्षको बजेटको कुरै नगरौँ, त्यो बक्यौता बोकेर बस्नु भएको छ, किनभने बजेट छैन। हामीले हालेका बजेट काटिए। तर पनि हामी नेपालमा एउटा मात्र त्यस्तो कम्पनी छ, 6वटा पालिकाले सेयर हालेर बैङ्कबाट ऋण लिएर हामीले एउटा हाइड्रो पावर बनाउँदैछौँ। अहिले 3.3 मेगावाटको हाइड्रो पावर मङ्सिरमा बत्ती बल्छ, मङ्सिरमा बत्ती बल्छ, त्यो हामी बनाउँदैछौँ। हामीले 40,000 लिटरको दुध फ्याक्ट्री बनाइरहेछौँ, त्यो तयार हुँदैछ। अरू काठ उद्योग लगायत धेरै उद्योगहरू पनि त्यहाँ स्थापना भएका छन्। कोभिडको कारणले थला परे, तर पनि हाइड्रो पावर बनाएर 25 मेगावाटको अर्को हाइड्रो पावरको तयारी हुँदैछ। हामी 100 मेगावाट बनाउने हाम्रो लक्ष्य छ कि सरकारकै बजेट मात्रै पर्खेर बस्ने होइन, आफ्नै बजेटले चल्ने पालिका बनाउने हाम्रो उद्देश्य रहेको छ। त्यही रोजगारी सृष्टि गर्ने हाम्रो उद्देश्य रहेको छ। त्यहाँको सेयर जनतालाई दिएर त्यही धनी बनाउने हाम्रो उद्देश्य रहेको छ। सुरु गरेका छौँ, तर त्यसमा मद्दत होइन, त्यसमा मद्दत होइन, उल्टो ईर्ष्या गर्ने काम भइरहेको छ। त्यसकारणले यी मोडेल बनाउने कुराहरूलाई कामबाट वडा वडामा गएर पार्टी बन्छ भन्ने कुरा 2 वर्ष अगाडि रुकुम जिल्लाले, यहीँ हुनुहुन्छ, यहीँ इन्चार्ज यहीँ हुनुहुन्छ, उहाँहरूले गरेको अभियान हो त्यो, मैले ढाँट्या होइन। यी सबै केन्द्रीय सदस्य लगायत सबै वडा वडामा पुगेर काम गरेको। भूकम्प नआएको भए, पछिल्लो समय नभएको भए सायद त्यहाँ अलिक अर्कै हुन्थ्यो, भूकम्पले हामीलाई विच्छेद गर्यो, त्यो कुरा पनि गरेकै हो। उज्यालो नेपाल, उज्यालो रुकुम भनेर अगाडि सुरु गरेर त्यसलाई राष्ट्रिय रूपमा उज्यालो नेपाल बनाएकै हो। त्यहाँ गरेका कामहरूलाई राष्ट्रमा ल्याएर पार्टीलाई मद्दत गर्ने कुरा गरेकै हो। तर आज प्रतिस्पर्धा गर्नुपर्दा घमण्ड नगरौँला हामी कसैले पनि, जनताको साथ छ अझै पनि। मैले रुकुम जनार्दनको ठेक्का भनेको छैन। अध्यक्ष प्रचण्डलाई रुकुम चुनाव उठ्न हिँड्नुहोस् भनेर मैले प्रस्ताव गरेका थिएँ, उहाँ म जान्न भन्नुभयो। यही गएको चुनावमा रुकुम जाउँ भनेर मैले प्रस्ताव गरेको हुँ। किन त्यहाँ तपाईँ दरखास्त दिनुहोस्, तपाईँ देशभरि चुनाव प्रचार गर्नुहोस्, सर्टिफिकेट यहाँ आउँछ भनेको थिएँ मैले। मलाई त्यो विश्वास थियो है। उहाँले मान्नु भएन। मैले म आफैलाई चाहियो, म महत्त्वाकाङ्क्षी भन्ने पनि मेरो कुरा होइन। किन छोडिनुहोस् त अरूलाई भन्नु होला, त्यो पनि बेला आउँछ, त्यो पनि बेला आउँछ, त्यो पनि म तयारै छु, त्यसमा नि त्यही समस्या छैन है। तर यी सबै कुरा भन्दा पनि हामीले एउटा नमुना बनाउने प्रयत्न, कमरेडहरू यहीँ हुन्छ, नेतृत्वको कमरेडहरू उहाँहरू नै हो गर्ने। मैले त यसो कहिलेकाहीँ 4 महिना एकचोटि, 5 महिना एकचोटि जिल्ला गएर के छ भन्ने मात्रै हो। यही टिम छ, यही टिम हो, यही टिमले नै त्यसलाई बनाइरहेको छ। त्यसको स्किलिङ कामी बुढा हो, त्यसको संस्थापक हाम्रो ताराप्रसाद घर्ती हो, मेरो बुवा हो। हामी त्यसैलाई अगाडि लागिरहेका छौँ। अध्यक्ष कमरेड प्रचण्ड हो, उहाँले बनाएको विचार हो। एमाले काङ्ग्रेस, एमालेसँग हाम्रो पार्टी फुटेपछि रुकुम जाउँ अध्यक्ष कमरेड भनेर मैले भने, रुकुम लिएर गइयो।
टन्न त्यहाँ जनता आएर बसे, उहाँले मलाई सोध्नुभयो यो कसरी गरे भन्नुभयो। तपाईँकै 21ौँ शताब्दी लागू गरेर बनायो भने मैले भने त्यही थियो, मैले उत्तर दिएको त्यही हो। किनभने त्यहाँ आलोचना गर्ने छुट छ जनतालाई, मलाई गाली गर्ने छुट छ जनतालाई, होइन? औँला ठहराएर ए तैँले के गरिस् खबरदारी, नेताहरूलाई पनि यहीँ हुनुहुन्छ, उहाँहरूले मलाई आलोचना गर्ने छुट छ, मलाई औँला ठहराउने छुट छ, मलाई गाली गर्ने छुट छ। हामी लोकतान्त्रिक तरिकाले चलेका छौँ, हामी जनवादी तरिकाले चलेका छौँ है। बार बार हामी बसेर पुरा हामी के अरे ठुलो वैचारिक सङ्घर्ष गर्छौँ, आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ है, रातो पिरो हुने गरी गर्छौँ हामी। यही हो हाम्रो संस्कृति, यही हो संस्कार। ग्राउन्ड त्यही छ त म यहाँ अर्कै के गरी बनौँ, के गरी भन्ने? सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, मुखमा राम राम बगलीको छुरा गर्न सिकाउनु पर्यो नि त मलाई। मलाई आउँदैन, जे हो त्यही म पारदर्शी सिसा जस्तो रुकुम भने यी सबै त्यस्तै हुन् है। ऊ संस्थापकको बोली सुन्नुभयो नि, उस्तै त हो हामी है, सबै त्यस्तै छ। कोही एउटो भइदिए त हुन्थ्यो है। बसन्त होला कि भन्दा छैन, अनल होला कि भन्या छैन है, सचिन होला कि भन्दा छैन, रातो कामी होला कि छैन, के अरे लक्ष्मीपुन होला कि भन्दा छैन, विमला झन् छँदै छैन है। प्रतिभा यहीँ छ, कस्तो छ तपाईँले देख्नुभयो होला। गर्ने के, हामी यस्तै पर्यौँ। तर पार्टी आन्दोलनप्रति यसलाई अगाडि बढाउने कुरामा हाम्रो हृदयबाट प्रतिबद्धता छ, बाहिर देखाउनु पर्दैन है। हामी नेतृत्वलाई अगाडि बडो के अरे प्रशंसा गर्ने, पछाडि गएर गाली गर्ने गर्दैनौँ, अगाडि गाली गर्छौँ, यहीँ गर्छौँ। प्रचण्ड खराबी यहाँ छ भन्छौँ हामी, यहीँतिर भन्छौँ नि, भनिरहेछौँ। तर जनतालाई गएर सोध्नु न, यी कार्यकर्तालाई सोध्नु न, मैले भनेको छु कहिले प्रचण्डको कुरा कहीँ नराम्रो सुन्नु भएको छ? सामान्यमा भन्ने हो। सामान्यमा किन भन्ने हो भन्दाखेरि आफ्नो नेतालाई राम्रो बनाउन, अझ बलियो बनाउन, अझ यो पार्टी क्रान्तिलाई अगाडि बढाउन भन्ने न हो। के लिनु दिनु छ यहाँ? तर यो कुरा पद्दो रहन्छ। हामी यान्त्रिक रहेछौँ। यो सत्ता सबैले मान्छेलाई फर्दो रहेछ। म नि जान त गएँ सत्तामा कति 37 महिना बसेँ, म त उस्तै छु, फेरि फेरिँदैन। अलिअलि तालिम गरे पनि त सचिवहरूबाट त्यो पनि नआउने र कुटिल हुनुपर्ने रहेछ, त्यही जानिएन। यो गल्ती बापत आज मैले आरोप खपिरहेको छु। त्यो आरोप त्यो आफै पराजित हुनेछ, आफै परास्त हुनेछ। पार्टीमा बहस गर्ने मेरो अधिकार मैले छोड्दिनँ। पार्टीमा म बहस गर्छु, किनभने मलाई बहस गर्ने जिम्मेवारी छ। अहिले पार्टी निर्माणको तपाईँहरूले खबरदारी गर्नुभएको छ। मैले गरिनँ भने यो पार्टी बन्दैन भन्ने मलाई लागेपछि मैले गर्नु पर्यो। कुरा यति हो, मैले धेरै कुरा नगरिकन अध्यक्ष कामलाई अन्यथा नहोस् है। के अरे जनयुद्धको झिम्पे कारवाही होस् वा पिली है, झिम्पे कारवाहीभन्दा अगाडि के थियो, पिलीभन्दा अगाडि के थियो, नभए के हुन्थ्यो? त्यति बेलाको जनमुक्ति सेनाले गरेको वीरतापूर्ण कुरा थियो। त्यो एउटा कमिटमेन्ट थियो, एउटा सङ्कल्प थियो। र आज आएर पनि जनताको आर्थिक जीवनमा परिवर्तन गर्ने सङ्कल्प, आज लोकतान्त्रिकरण गर्ने सङ्कल्प, आज जनतालाई समृद्ध बनाउने सङ्कल्प, सुशासनलाई अगाडि बढाउने सङ्कल्प आज पनि हाम्रो त्यही सङ्कल्प हो। त्यो सङ्कल्पप्रति प्रश्न कहिले उठाउँछ भने उठाइराखोस्, त्यसलाई धेरै जवाब दिनुपर्छ जस्तो मलाई लाग्दैन। त्यो जवाब आफैमा कामले व्यवहारले दिन्छ जस्तो मलाई लाग्छ। त्यसो भएर तपाईहरुलाई भ्रम नपरोस् भनेर मैले भनेको हुँ, अध्यक्षलाई सुनाउन भने होइन। यो संयोगवश उहाँ यहीँ हुनुहुन्छ, सुन्नुपर्ने बाध्यता भयो उहाँलाई, त्यो अर्कै कुरा भयो कि है। तपाईहरुमाथि भ्रम पर्ला भनेर मात्रै मैले भनेको हुँ। स्थायी समितिले सही निर्णय गरेको छ है, त्यो निर्णय अनुसार हामी अगाडि बढ्नेछौँ, पार्टीलाई बलियो बनाउनेछौँ, अगाडि बढ्नेछौँ। म यति मात्रै भन्न चाहन्छु। स्थायी कमिटीले गरेका निर्णय मैले भने, राखेका प्रस्तावहरूलाई केन्द्रसम्म छलफल गर्ने भन्ने स्पष्ट निर्णय भएको छ। परेका भ्रमलाई अध्यक्षले चिर्ने भन्ने निर्णय भएको छ। कतिपय प्रश्नहरूलाई अध्ययन अनुसन्धान गरेर साफ गर्ने भन्ने पनि स्पष्ट भएको छ। कुरा भएको यति हो है। अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउन खोज्या पनि छैन के। हामी आफै आप मनको के अरे बाघ, जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो है। फुटाउनु त हिजो पनि फुटा हो नि त, दुईचोटि तिनचोटि फुटिसक्यो त्यो पार्टी। अहिले त जोड्ने क्रममा छ, अहिले त एकता गर्ने क्रममा छ। विप्लवजीलाई आउनुहोस् भनेको छ है, माधव नेपाललाई आउनुहोस् भनेको छ, विप्लवजीलाई आउनुहोस् भनेको छ, अरू साथीहरूलाई महेन्द्रजीलाई आउनुहोस् भनेको छ। हामी त एकताकै प्रक्रियामा छौँ त। कहिलेकाहीँ के पनि भन्दा रहेछ भने विप्लवलाई आउन दिएन फल्नाले, मैले किन आउन नदिने, मै हुँ पार्टी नफुटा भन्ने, फुटाउने होइन आइज भन्ने, सबभन्दा बढी बोलाउने एकता गर्नुपर्छ भन्ने मै हुँ। हिजो पनि गरेको, एमालेसित एकता गरेर भन्नुभयो, गरेँ, केपी ओलीको मान्छे भएँ है। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म? प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै के अरे केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन। त्यसकारण तथ्य तथ्य हो, भ्रम सिर्जना गरेर केही पनि हुने होइन। यहाँहरूलाई भ्रम त थिएन, तैँले पनि सप्रसङ्ग यो कुरा मैले राखेँ, अरू मैले धेरै भन्नु छैन। यो यहाँको यो सङ्गठनले बिरामी नै आउँछ हाम्रो, दिनमा 10 जना बिरामी भेट्न जानुपर्छ। म दिन अस्पतालमा दिनमा 10 जना बिरामी भेट्न जानुपर्छ, कहिले त नभेटेर जान्छन्, भेट्नै पाउँदिनँ। आज पनि एउटा लास आएको थियो, त्यहाँ जानुपर्छ, सकिनँ, मैले लोकेन्द्रलाई पठाएँ। ठुलो आशा गरेर आउँछ हामीप्रति, हामीले उनलाई सहजीकरण गर्नु छ। थुप्रै विदेश जानेहरू ठगिएका छन्, अघि अध्यक्षजीले भन्नुभएको छ। अरू धेरै समस्याहरू छन्, किनभने धेरै टाढा टाढा छ हाम्रो भूगोल, त्यसबाट आउनेहरूलाई सहजीकरण गर्नका लागि तपाईँहरूले जे मेहनत गर्नुभएको छ, यो कमिटीले जे मेहनत गरेको छ होइन, जो परिश्रम गर्नुभएको छ। भूकम्प गयो, भूकम्प जाँदाखेरि हामीले जे यो कमिटी र यहाँ भएका सबैले जे सहयोग हामीले प्राप्त गरेका छौँ है, ती सबैको लागि म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसले गर्दा त्यहाँको जनतासँग हामी निकट हुन पाएका छौँ, हामीले उहाँसँग सहकार्य गर्न पाएका छौँ। त्यस कारण यहाँबाट धेरै महत्त्वपूर्ण काम भइराखेको छ, यसलाई अझ अघि वृद्धि हुने गरी जानुहोला भन्न चाहन्छु। धन्यवाद। लाल सलाम।